ल, यो भिडियोमा हामी नेक्स्ट क्वेसन गर्छौँ र यो क्वेसन पनि हामी भ्यारिग्नोन्स थ्योरम युज गरेर सल्भ गर्छौँ। सो भ्यारिग्नोन्स थ्योरमको स्टेटमेन्ट लेखिहालौँ। फ्रम भ्यारिग्नोन्स थ्योरम, भ्यारिग्नोन्स थ्योरमले के भन्छ? यहाँ हामीलाई क्वेसनमा के भनेको छ? क्यालकुलेट म्याग्निच्युड, डिरेक्सन र position of line of action of resultant. त्यसको मतलब यो फोर्स लागेको छ F1 यहाँ, यता F2, यो मैले माने है, यसलाई F3 भनेर माने र यसलाई भने F4। यो रिजिड बडीमा चारवटा फोर्सेस लागेका छन् र यो चारवटा फोर्सेसको रिजल्टेन्ट पनि कतै लागेको होला। त्यो रिजल्टेन्टको म्याग्निच्युड, डिरेक्सन र position of line of action हामीले निकाल्नु पर्यो। म के मान्छु, त्यो रिजल्टेन्ट हाम्रो FR हो भनेर मान्छु र त्यो रिजल्टेन्टसम्मको पोजिसन भेक्टर R हो भनेर मान्छु। त्यसो भने R cross FR गर्दा भ्यारिग्नोन्स थ्योरम अनुसार R1 भनेको F1 सम्मको position vector cross F1, F2 सम्मको position vector cross F2, F3 सम्मको position vector cross F3, sorry F4 सम्मको पोजिसन भेक्टर क्रस F4। यो चाहिँ भ्यारिग्नोन्स थ्योरमले भन्छ। त्यसको मतलब के हो त, हामीले अब R1 F1, R2 F2, R3 F3, R4 F4 निकाल्नु पर्यो र FR पनि निकाल्नु पर्यो। त्यसपछि हाम्रो आधी क्वेसन सल्भ हुन्छ है। अनि फाइनली हामी लाइन अफ एक्सन निकाल्छौँ। नाउ सुरुमा R1। R1 भनेको पोजिसन भेक्टर हो। पोजिसन निकाल्नको लागि एउटा फ्रेम चाहिन्छ, कहाँदेखिको पोजिसन भन्ने कुरा फिक्स गर्नुपर्छ। सो मैले के भने, यता एक्स यता वाइ भनेर मैले फिक्स गरेँ। त्यसो भने पोजिसन के हुन्छ त? R1 F1 कहाँनिर लागेको छ? यो ठाउँमा लागेको छ। यो ओरिजिनदेखि त्यहाँ त्यो पोइन्टतिर पोइन्ट गर्ने भेक्टर। सो यहाँदेखि उता पोइन्ट गर्ने यस्तो खालको भेक्टरलाई हामी के भन्छौँ, बनाएर हेरौँ न त। ल, यो मेरो R1 हो है, ठिक छ। सो R1 को म्याग्निच्युड 6 छ, भनेको यो भेक्टरको लेन्थ 6 छ। त्यसको डिरेक्सन वाइतिर छ, सो जे। F1 भनेको फोर्स, F1 को भ्यालु कति छ त? यो F1 भेक्टरको म्याग्निच्युड 34 न्युटन छ र यो एक्सतिर पोइन्ट गरिरहेछ, त्यही भएर यसको युनिट भेक्टर I। यो म्याग्निच्युड हो, यो डिरेक्सन हो, म्याग्निच्युड हो डिरेक्सन है, भेक्टरमा म्याग्निच्युड र डिरेक्सन हुन्छ। R1 F1 भयो। अब R2, sorry R2 भनेको F2 कहाँ लागेको छ? यहाँ लागेको छ। सो यहाँदेखि त्यहाँसम्म एउटा भेक्टर ड्र गर्नु पर्यो, त्यो हो हाम्रो R2। So त्यो R2 भनेको 8j होइन, किनभने यहाँदेखि यहाँसम्म पोइन्ट गर्ने भेक्टर 8j। र F2 के हो त? F2 को म्याग्निच्युड 29 न्युटन छ र यसको डिरेक्सनको लागि के गर्नुपर्छ त? यो भेक्टरले 30 डिग्री बनाउँछ होरिजेन्टलसँग। मैले के गरेँ, यस्तो भेक्टर ड्र गरेँ र यसले होरिजेन्टलसँग 30 डिग्री बनाउँछ भने सानो राइट एङ्गल ट्रायङ्गल कम्प्लिट गरौँ। यता हुन्छ साइन 30 र यता हुन्छ कस 30। सो यो भेक्टर भनेको कस 30 एक्सतिर जानु पर्यो र साइन 30 नेगेटिभ वाइतिर जानु पर्यो। सो के हुन्छ, कस 30 आई। अब तिमीहरूले बुझिसक्नुपर्छ है, साइन 30 जे। अब यो युनिट भेक्टर हो, यो म्याग्निच्युड हो, यसले डिरेक्सन दिन्छ, यसले म्याग्निच्युड भइहाल्यो, भेक्टर भइहाल्यो, vector complete. R3 sorry R3 भनेको यहाँ यो पोइन्टमा F3 लागेको छ, यहाँदेखि यहाँनिर यसरी पोइन्ट गर्ने भेक्टर R3 vector हो है। यो R3 हो। यो हरेकचोटि म ड्र गर्दिनँ। यहाँदेखि यहाँ जानको लागि के गर्नु पर्यो, यतातिर 4 आउनु पर्यो र यतातिर 8 आउनु पर्यो होइन। यो 4 हो, यहाँ माथिबाट देखिन्छ, यहाँदेखि यहाँसम्म 8 हो, 6 2 8। सो 4i plus 8j।
त्यसै गरी F3 कति हुन्छ त? F3 को म्याग्निच्युड 49 छ र यसको डिरेक्सन भनेको नेगेटिभ वाइतिर छ, सो माइनस जे हैन। त्यसै गरी R4 भनेको F4 कहाँ लागेको छ त्यहाँसम्मको पोजिसन भेक्टर यो हो हाम्रो R4। R4 भनेको 9i plus 8j र हाम्रो F4 भनेको यसको म्याग्निच्युड छ 19 सरी, अब यो भेक्टरले 60 डिग्री बनाउँछ होरिजेन्टलसँग भनेपछि यो के हुन्छ त माइनस cos 60, यो चेक गर्न सक्छ है, माइनस cos 60 I अनि त्यसपछि माइनस sin 60 j। Sorry अलिकति बिरामी छु म। ल, यसरी हामीले R1 R2 R3 R4 F1 F2 F3 F4 भ्याइयो। अब FR भनेको रिजल्टेन्ट, FR भनेको रिजल्टेन्ट हो। रिजल्टेन्ट भनेको के हो त? Simply sum of the forces. चारवटा फोर्सेसलाई जोड्ने। म के गर्छु, सुरुमा II component जोड्छु। यहाँ एउटा फोर्स छ, यसलाई अन्डरलाइन गरौँ सजिलो हुन्छ हेर्नलाई। यहाँ एउटा फोर्स छ, यहाँ अर्को फोर्स छ, अर्को फोर्स छ र यहाँ अर्को फोर्स छ। चारवटा फोर्सेसलाई जोड्ने। II component जोडौँ। 34 plus 29 cos 30, यहाँ आई कम्पोनेन्टै छैन, यहाँ छ एउटा माइनस 19 cos 60 I। त्यसपछि प्लस अब जे जे कम्पोनेन्ट, यसमा जे कम्पोनेन्ट छैन, यसमा छ माइनस 29 sin 30 minus 49, यहाँ minus 19 sin 60, so minus 19 sin 60 j। So यो केसँग बराबर हुन्छ त? क्यालकुलेटरमा यो I component सुरुमा हानौँ। 34 plus 29 cos 30 minus 19 cos 60, 49.61 I minus, यहाँ माइनस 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 भएको हुनाले माइनस लेखेँ है, माइनस अब 29 sin 30 plus 49 plus 19 sin 60। Okay, यो भयो हाम्रो रिजल्टेन्ट। अलराइट, अब यो रिजल्टेन्ट भेक्टर भयो अनि R1 F1 यो पनि सबै निस्क्यो हैन। अब हामीलाई के निकाल्नु भनेको चाहिँ म्याग्निच्युड र डिरेक्सन अफ रिजल्टेन्ट भनेको छ। त्यो चाहिँ भेक्टर रिजल्टेन्ट थाहा भयो भेक्टर फर्ममा भने यसमा म्याग्निच्युड पनि छ डिरेक्सन पनि छ, यो हामीले निकाल्न सकिन्छ है। ल चेक गरौँ, फेरि रिजल्टेन्टलाई म यता लेख्छु एकचोटि। 61 I minus 79.95 j। Okay, अब यसमा मैले के गर्छु, म्याग्निच्युड अफ रिजल्टेन्ट निकाल्न मन लाग्यो भने सिम्पली यो भेक्टरको म्याग्निच्युड निकाल्ने, त्यो हामीले सबैलाई थाहा छ कसरी निकाल्ने। 49.61 square plus 79.95 square है, यसको स्क्वायर र यसको स्क्वायर। अब यो नेगेटिभको स्क्वायर गरे पनि पोजिटिभ हुन्छ, त्यही भएर मैले यहाँ लेखिराखिनँ है। 94.095 न्युटन, ठिक छ। रिजल्टेन्टको म्याग्निच्युड निस्क्यो। अब यो रिजल्टेन्ट भेक्टरलाई म एकचोटि ड्र गर्न खोज्छु। हामी आईतिर जानु पर्यो पोजिटिभ, र जेतिर जानु पर्यो नेगेटिभ। सो म यहाँ छु भने let's say म आईतिर पोजिटिभ गएँ अलिकति 49 जति, यो हाम्रो कति हो 49.61। त्यसपछि म के गर्छु, जेतिर 79 नेगेटिभ जान्छु, 79.95, र मेरो भेक्टर यहाँदेखि यसरी यहाँ पोइन्ट गर्छ सिम्पली बनाउँदाखेरि है। र यो भेक्टरको म्याग्निच्युड कति छ त 94.095 न्युटन। डिरेक्सन पत्ता लगाउनु भनेको यो भेक्टरको ओरिएन्टेसन कता छ त त्यो पत्ता लगाउनु हो। त्यसको मतलब मैले एङ्गल भनिदिएँ भने यो एङ्गललाई थिटा भनेर मान्छु, यो भेक्टर ठ्याक्क स्पेसमा लक हुन्छ, यसको डिरेक्सन थाहा हुन्छ। यो थिटा निकाल्न के गर्नु पर्यो त ट्यान इन्भर्स यो बाई यो, ठिक छ। So theta equal to tan inverse 79.95 by 49.61, sorry, tan inverse 79.95 divided by 49.61, 58.17 degree. ल यो पनि निस्क्यो 58.17 डिग्री हैन त। यसरी हामीले म्याग्निच्युड र रिजल्टेन्ट चाहिँ निकाल्यौँ है त। यसपछि हाम्रो नेक्स्ट काम भनेको लाइन अफ एक्सन निकाल्नु पर्यो र त्यसकै लागि हामी के गर्छौँ, भेरिग्नोन्स थ्योरम युज गर्छौँ लाइन अफ एक्सनको लागि। अल्सो let are भनेको पोजिसन अफ रिजल्टेन्ट भेक्टर, त्यसलाई मैले के लेखेँ xi plus yj। यो जुन मैले मानेको थिएँ अघि, यो are cross FR मा यो आर हामीलाई थाहा छैन, रिजल्टेन्ट भेक्टरको पोजिसन भेक्टर थाहा छैन, यो कतै होला हैन। सो यो पोजिसन भेक्टरलाई चाहिँ मैले माने xi plus yj, ठिक छ। पोजिसन भेक्टर भनेकै त्यही हो, xyz point हो है, x, y लाई पोजिसन भेक्टर भन्छ। अब बाँकी सबै हामीलाई थाहा छ क्रस FR। So यसलाई हामी इक्वेसन 1 भनेर मानिदिउँ, अघि मैले मानेको थिएन, फ्रम 1 भनेर लेख्छु है त। Then from 1 are भनेको xi plus yj cross FR भनेको 49.61 I minus 79.95 j is equal to R1 cross F1। अब हेरौँ है, R1 cross F1 के हुन्छ त, J cross I सुरुमा माइनस के हुन्छ, अनि 34 into 6, so minus 34 into 6 भनेको 34 into 6 204, 204 k। अर्को हेरौँ, R2 cross F2, J cross J 0 भइहाल्छ, त्यसलाई हेर्दै नहेरौँ। J cross I फेरि माइनस हुन्छ, सो माइनस भयो 29 into 8 into cos 30 minus 200.91, minus 200.91 k। R2 cross F2 पनि सक्यो। R3 cross F3, J cross J 0 भइहाल्छ, I cross J के हुन्छ 49 into 4, 49 into 4 196 है, 49 into 4 196, अनि I cross J ले के हुन्छ, पहिलेदेखि नेगेटिभ छ, सो माइनस 196 k। अब R4 cross F4 गर्नु पर्यो, I cross I 0 हुन्छ, I cross J के हुन्छ है, सो 9 into 19 into sin 60, ठिक छ, 148.09 भयो, 9 19 sin 60, अनि यहाँ नेगेटिभ छ, सो नेगेटिभ भयो है, माइनस 148.09 k। त्यसपछि J cross I गर्नु पर्यो, J cross J 0 भइहाल्छ, J cross I गर्दा माइनस के हुन्छ, so 19 into 8 into cos 60 76 हुन्छ र 19 into 8 into cos 60, J cross आईले minus के हुन्छ, अर्को माइनसले पोजिटिभ भयो है। सो 76 चाहिँ पोजिटिभ भयो, प्लस 76 के। र यो सबै कति हुन्छ त? यो क्रस यो गर्दा कति आउँछ? I cross I 0 भइहाल्यो, I cross जे के हुन्छ? सो माइनस 79.95 x के, फेरि जे क्रस I minus के हुन्छ? So minus 49.61 y k is equal to, अब यता हेरौँ 76बाट यो सबै घटाउनु पर्यो, minus 148.09 minus 196 minus 200.91 minus 204। So यता आयो माइनस 673 के। सो तिनटैमा नेगेटिभ छ र यता एउटा भेक्टर छ, यता अर्को भेक्टर छ। यो दुईटा भेक्टरको मैले एक्स एक्स कम्पोनेन्ट इक्वल गर्न मिल्छ, वाइ वाइ कम्पोनेन्ट इक्वल गर्न मिल्छ, जेड जेड कम्पोनेन्ट नै इक्वल गर्न मिल्छ। र यसमा जेड कम्पोनेन्ट मात्र छ, सो यसको जेड कम्पोनेन्ट र यसको जेड कम्पोनेन्ट इक्वल गरौँ र यो नेगेटिभ साइनलाई हटाइदिउँ। के आउँछ त? 79.95 x plus 49.61 y is equal to 673, sorry. र यसलाई यो चाहिँ के हो त? यो हाम्रो लाइन अफ एक्सन हो। र यो लाइन अफ एक्सनलाई एकचोटि हामी प्लट गरेर हेर्ने हो भने let's say कसरी प्लट गर्ने, x को ठाउँमा 0 राखौँ, कति आउँछ y को भ्यालु? x को ठाउँमा 0 राख्दा 673 divide by 673 divide by 49.61 positive value आउँछ हैन, 13.56। एन्ड y को ठाउँमा 0 राखौँ, x को भ्यालु कति आउँछ? 673 डिभाइड बाई 79.95 भनेपछि 8.41। यो दुईटा पोइन्ट चाहिँ के त यो लाइन अफ एक्सनमा पर्छन् हैन। सो मसँग यता अलरेडी ओरिजिन छ, त्यसमा मैले के गर्नु पर्यो, समथिङ कमा 0 र 0 कमा समथिङ प्लट गर्नु पर्यो। सो यहाँ ओरिजिन हो, समथिङ कमा 0 भनेको let's say 9 metre रहेछ हैन। सो यहाँ के छ 8.41 कमा 0, let's say यतातिर होला। अनि यता चाहिँ 0 कमा 13.56, 0 कमा यहाँ त 8 सम्म मात्र छ, 13.56 माथि होला कतै ल। अब यसपछि हाम्रो यो के हुन्छ त, यो हाम्रो लाइन अफ एक्सन। र एकचोटि हेर, यो हाम्रो फोर्सको ओरिएन्टेसन पनि त्यस्तै छ हैन। सो त्यो लाइन अफ एक्सनमा ट्याक्क यहाँनिर रिजल्टेन्ट फोर्स जता पनि लाग्न सक्छ, हामीलाई कहाँनिर लाग्छ भनेर थाहा छैन अहिलेसम्म। यो रिजल्टेन्ट फोर्स जहाँ पनि लाग्न सक्छ है। ओके, यहाँ पनि लाग्या हुनसक्छ, यहाँ पनि लाग्या हुनसक्छ, जहाँ पनि लाग्या हुनसक्छ, हामीलाई थाहा छैन। हामीले just line of action locate गर्न सक्छौँ, यो रिजल्टेन्टको ठ्याक्क पोजिसन भेक्टर लोकेट गर्न सकिएन है। पोजिसन भेक्टरको लाइन चाहिँ थाहा भयो। अब हामी के गर्छौँ, यो लाइन अफ एक्सन यो पोइन्टबाट यो लाइन अफ एक्सन चाहिँ कति टाढा छ भन्ने कुरा हामी निकाल्छौँ, distance to line of action है, त्यो निकाल्छौँ। र लाइन अफ एक्सनसम्मको डिस्टेन्स निकाल्न तिमीहरूले कोअर्डिनेट ज्योमेट्रीमा यो 0, 0 भन्ने पोइन्ट हो र यो लाइनको इक्वेसन हामीलाई अलरेडी थाहा छ, यहाँ छ हैन। सो यो पोइन्टदेखि यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने फर्मुला कोअर्डिनेट ज्योमेट्रीमा पढाएको छौ भने त्यो युज गरेर निकाल्दा नि हुन्छ। पर्पेन्डिकुलर डिस्टेन्स डी निकाल्न खोजेको है, त्यो युज गरेर निकाल्दा नि हुन्छ, नत्र भने अर्को तरिका छ। के हो त अर्को तरिका? अर्को तरिका भनेको हामीलाई थाहा छ यहाँनिर लाइन अफ एक्सन छ र यो लाइन अफ एक्सनमा कतै न कतै फोर्स लागिरहेछ, यो फोर्सको भ्यालु एफआर र यहाँसम्मको डिस्टेन्स हाम्रो के हो, डी हो। र हामी यहाँनिर हेर्न सक्छौँ, के हेर्न सक्छौँ भने यहाँ हेर त, यो जुन राइट ह्यान्ड साइड छ नि, यो राइट ह्यान्ड साइड, यो R1 cross F1 हो, यो R2 cross F2, यो पुरै गरी के हो त? यो मोमेन्ट हो, चारवटा फोर्सको टोटल मोमेन्ट हो। सो टोटल मोमेन्ट हामीले निकाल्यौँ -673 के, माइनस भनेको भित्र हैन, माइनस भनेको भित्र हो। सो यो क्लकवाइज रोटेसन हो, -673 के भनेको क्लकवाइज। त्यसको मतलब मैले के गर्छु यहाँनिर क्लकवाइजमा 673 सरी न्युटन मिटर, यो चाहिँ हाम्रो क्लकवाइज मोमेन्ट हो। र यहाँबाट हामीले के थाहा पायौँ भने यो चारवटा फोर्सेसले यदि यो चाहिँ मोमेन्ट प्रड्युस गर्छन् भने यो रिजल्टेन्ट फोर्सले पनि त्यही नै मोमेन्ट प्रड्युस गर्छ एकैचोटि। सो मैले के लेख्छु, एफआर टाइम्स डी भनेको के हो त 673, डिस्टेन्स निकाल्नु पर्यो भने 673 डिभाइड बाई एफआर। र यो एफआर भनेको चाहिँ भेक्टर होइन, फेरि यो म्याग्निच्युड अफ एफआर हो हैन, मैले यो लेखिनँ, ओके यो सिधै बुझ्नुपर्छ है, ए भेक्टर साइन दिएन भने त्यो म्याग्निच्युड हो भनेर बुझ्नुपर्छ। डिभाइड बाई एफआर को म्याग्निच्युड कति छ त 94.095। ओ शिट, ओहो मिस्टेक, ओके 7.15 मिटर है। भनेपछि यहाँबाट लाइन अफ एक्सन चाहिँ हाम्रो कहाँ रहेछ, यहाँबाट 7.15, यो चाहिँ 7.15 मिटर परतिर रहेछ। र यो क्वेसनभरिमा एउटा नोट गर्नुपर्ने कुरा चाहिँ यो रिजल्टेन्ट भेक्टर कहाँ छ भनेर हामीले पत्ता लगाउन सकेको छैनौँ है। रिजल्टेन्ट भेक्टर जहाँ पनि हुनसक्छ यो लाइन अफ एक्सनमा, जस्ट हामीलाई के थाहा छ त त्यो लाइन अफ एक्सनसम्मको डिस्टेन्स मात्रै थाहा छ। हस्, धन्यवाद। अर्को भिडियोमा अर्को प्रब्लम गरौँ।